बार्हौं रात, 12th night. ईश्वरको माया पनि बडो विचित्रको हुँदो रहेछ। कहिलेकाहीँ त्यसले यस्तो विचित्र चमत्कार गरेर देखाइदिन्छ जसलाई देखेर मानिसको बुद्धि समेत चित पर्छ। त्यस्तै एउटा चमत्कार तपाईँ यस कथामा देख्न सक्नुहुनेछ। धेरै पहिलेको कुरा हो। यो घटना इल्युसियम नगरको हो, जहाँ एउटी महिलाले जुम्ल्या बच्चा जन्माएकी थिइन्। दुवै बच्चाका शरीर राम्रो र स्वस्थ हुनुका साथै रूप रङमा पनि एउटै जस्ता देखिन्थे। दुवैमा यदि केही फरक थियो भने त्यो थियो जसमा एउटा छोरा थियो र अर्की छोरी। आमाले छोराको नाम सेबेस्टियन र छोरीको नाम ब्युला राखिन्। उनीहरू जब बिस्तारै बिस्तारै बढ्दै गए अनि उनीहरूबीच एउटा कुरा अगाडि देखा पर्यो। उनीहरूको भाग्य पनि एउटै जस्तो थियो। त्यो पनि भगवानको एउटा अनौठो लीला थियो जसलाई देखेर सारा संसार छक्क परेको थियो। समयको गति छिटो छिटो कुदिरहेको थियो। एकपल्ट दुवै दिदीभाइ पानी जहाजमा चढेर कतै विदेश यात्राका लागि निस्के। भर्खर जब उनीहरू सहरबाट केही पर मात्र पुगेका थिए, अचानक समुद्रको लहर माथि माथि उठेर आउन थाल्यो अनि समुद्रमा एउटा ठुलो डरलाग्दो आँधीबेरी आउन थाल्यो। जहाज नराम्रोसँग डगमगाउन थाल्यो। नाविकहरूले जहाज बचाउनका लागि धेरै कोसिस गरे, तर दुःखको कुरा त्यस जहाजलाई बचाउन सकेनन्। जहाज गएर एउटा चट्टानमा ठोकिएर टुक्रा टुक्रा भयो। सयौं यात्रीहरू पानीमा डुबे, कैयौँ घाइते भएर समुद्री लहरमा विलीन भए। तर सायद ती दिदीभाइलाई अझै पनि बाँच्नुपर्ने थियो क्यारे। त्यस डरलाग्दो दुर्घटनाबाट पनि उनीहरू बाँच्न सफल भए। तिनीहरू बाँचेका त थिए, तर दुईजना छुट्टा छुट्टै। पानीमा डुब्दै उत्रदै गर्दा सेबेस्टियनले एउटा काठ देखे। उनले कोसिस गरिसकेपछि बल्ल त्यसलाई समात्न पुगेर त्यसको सहारामा पानीको लहरमा तैरिन पुगे। काठ कहिले पानीको लहरमा डुब्थ्यो त कहिले निस्कन्थ्यो, तर सेबेस्टियनले त्यसलाई बलियो गरी समातिरहे। उनले निकै राम्ररी समातेका थिए। केही बेरसम्म त आँधीबेरी बेसरी चलिरह्यो, तर बिस्तारै बिस्तारै त्यसको गति कम हुन थाल्यो अनि समुद्री लहर शान्त रहन पुग्यो। उता हुरी बतासको गति कम भएपछि सेबेस्टियनलाई आफ्नी दिदी बिउलाको चिन्ता हुन थाल्यो। उनले अचानक केही नाविकहरूले बिउलालाई बोकेर आफ्नो डुङ्गामा हालिरहेको देखे। त्यो देखेपछि उनले राहतको सास फेरे। अब उनी सोच्न लागे, दिदी त कमसेकम बाँचेकी रहेछन्। यदि भगवानको कृपा भयो भने एक न एक दिन अवश्य पनि उनीसँग भेट भइहाल्नेछ। त्यस दिनपछि उनको मनमा एउटा नयाँ आशा पलायो र उनी आफ्नो काठको फलेकलाई खियाउँदै किनारातर्फ अघि बढ्न थाले। उता सायद बिउलाले पनि सेबेस्टियनलाई किनारातर्फ गइरहेको देखेकी हुनुपर्छ। त्यसैले उनको मनमा पनि एउटा नयाँ आशा जगायो, कुनै बेला आफ्नो भाइसँग अवश्य पनि भेट हुनेछ। जब उनी समुद्रको किनारसम्म आइपुगिन् अनि उनले जहाजको कप्तानसँग भनिन्, कप्तान साहेब, तपाईँलाई त थाहा नै छ, मेरो एकमात्र सहारा खालि एउटा भाइ मात्र थियो। तर यस घटनापछि त म ऊ पनि बाँचेकै आशा गर्न सक्छु। थाहा छैन ऊ कहाँ र कुन अवस्थामा होला र ऊ कसरी बाँचिरहेको होला, कसलाई थाहा। मेरो जीवनमा उसँग भेटघाट हुन पाउँछ या पाउँदैन, र यदि भइहाल्यो भने पनि त्यो कहिले हुन सक्ला। त्यसैले तपाईँ मलाई दया गरेर बताइदिनुहोस् कि यी दुःखका दिनहरूमा म कहाँ कोसँग गएर बिताउँ। ती कप्तान अधवैँसी उमेरका थिए, तर प्रशस्त अनुभव भएका जस्ता थिए। उनले बिउलाको कुरा सुनेर उनको शिरमा बडो प्रेमपूर्वक हातले सुमसुमाउँदै भने, छोरी, म त चाहन्थेँ तिमी मसँग नै बस, तर म त परे जहाजको कप्तान, मेरो आफ्नै केही ठेगान हुँदैन। आज एक ठाउँमा बस्नुपर्छ भने भोलि अर्कै ठाउँमा। त्यसैले मेरो एउटा सल्लाह छ, तिमी नजिकैको एउटा टापुमा जाऊ। त्यहाँ ओर्सिनो नाम गरेका एकजना राजकुमार बस्दछन्। तिनी धेरै धर्मात्मा र दयालु पनि छन्। उनको उमेर बिहे गर्ने बेला भइसकेको छ, तर उनी अझै पनि कुमार नै छन्। किन? बिउलाले सोधिन्। उनले बिहे किन नगरेका? त्यसको एउटा कारण छ छोरी। उनी एउटा धनीकी छोरीसँग प्रेम गर्दछन्, जसको नाम हो ओलिभिया। कुनै बेला जब ओलिभिया पनि उनीसँग प्रेम गर्थिन्, करिब करिब 6 महिना अगाडि ओलिभियाको एक्लो भाइको मृत्यु भयो। उनी भाइलाई धेरै माया गर्थिन्। उसको मृत्युपछि उनको मनमा यति धेरै ठुलो चोट पुर्यायो कि उसको याद उनको मनबाट हट्नै सकेन। आज उनको अवस्था यस्तो छ कि संसारभरिका सारा सुख र ऐश आरामलाई छोडेर उनी आफूले आफूलाई एउटा कोठामा थुनेर बसेकी हुन्छन्। उनी त अरू कसैलाई भेटघाट गर्छिन्, न कुनै लोग्ने मान्छेको छाया उनीमाथि पर्न दिन्छन्। त्यसै कारणले गर्दा राजकुमारले पनि उसलाई भेट गर्न पाएका छैनन् र रात दिन उनकै सम्झनाको सोचाइमा रहेका छन्। अलिकति शान्त भावमा बिउलाले पनि दिदीभाइलाई कति धेरै माया गर्छन्। थाहा छैन मेरो भाइको पनि मसँग भेट हुन्छ कि हुँदैन। कप्तान साहेब, जुन ओलिभियाको तपाईँ कुरा गरिरहनु भएको छ, उनी पनि आफ्नो भाइको पीरमा डुबिरहेकी छन् र म पनि। त्यसैले मलाई लाग्छ जसले सधैँका लागि आफ्नो भाइ गुमाएकी छन् उनले मेरो मनको दुःख अवश्य पनि बुझिदिनेछन् र म आशा गर्छु कि मेरो भाइको खोजीका लागि पनि उनले मलाई मद्दत गर्नेछिन्। कप्तान साहेब, यदि तपाईँले कुनै उपाय गरी मलाई ओलिभियासँग पुर्याइदिन सक्नुभयो भने त म जिन्दगीभर तपाईँको त्यस गुणको बदला समेत तिर्न सक्दिनँ। तर छोरी, जहाँसम्म मेरो विश्वास छ ती ओलिभियाले तिमीलाई बिना कुनै परिचय कहिले पनि भेट गर्दिनन्। त्यसैले मेरो सल्लाह छ, तिमी राजकुमारकै शरणमा जाऊ, उनले तिमीलाई अवश्य मद्दत गर्नेछन्। कप्तानको कुरा बिउलाले मानिन्। त्यसपछि केही समय पश्चात उनी एउटा गाउँले मानिसको रूप बनाएर राजकुमारका नोकरी गर्न लागिन्। उनले राजकुमारलाई आफ्नो नाम सिसेरियो बताइन् र रात दिन उनकै सेवामा जुटिरहिन्।
पुरुषको रूप बनाएकाले उनी आफ्नो भाइ सेबेस्टियन जस्तै देखिएकी थिइन्। यदि उनको भाइका साथीले त्यस अवस्थामा देखे भने त उनलाई सेबेस्टियन नै हो भन्ने ठान्दछन्। ब्युला पनि आफ्नो भाइ जस्तै हरेक काममा निपुण थिइन्। त्यसैले केही दिनमै उनी राजकुमारको विश्वासपात्र भइन्। दुवैजनाबीच केही दिनमा नै यति धेरै विश्वास पैदा भयो कि राजकुमारले ओलिभिया र आफ्नो प्रेम सम्बन्धका बारेमा सबै कुरा उनलाई बताए। त्यति मात्र होइन, उनले त्यस कामका लागि उनीसँग मद्दत पनि मागे। तर जो स्वयं आफैलाई मद्दतको खाँचो छ उसले अरूलाई के मद्दत गर्ला? केही त्यस्तै नै अवस्था बिउलाको पनि थियो। उनी त स्वयं राजकुमारसँग प्रेम गर्न लागेकी थिइन्। अब उनी स्वयंलाई मद्दतको जरुरत थियो। राजकुमार सुन्दर हुनुको साथसाथै नम्र तथा शान्त स्वभावका पनि थिए। बिउला जब उनको आकर्षक अनुहार देख्थिन् अनि उनी मनमा नै सोच्थिन्, आखिर कुन धातुबाट बनेकी होलिन् ओलिभिया? कस्तो पत्थरको जस्तो मन भएकी केटी होलिन् जुन राजकुमार जस्तो प्रेमीको मनलाई जित्न नसक्ने। उनी कहिलेकाहीँ सोचिरहेकी हुन्छन्, यदि म उसको ठाउँमा भइदिएको भए त राजकुमारले एकपटक हुन्छ भनेको कुरामा म 100 पटक सही थप्थेँ। एकपटकको कुरा हो, राजकुमार ओलिभियालाई सम्झेर आँसु बगाउन थाले अनि मौका पाएर सिसेरियोले भने, मालिक, म तपाईँको त्यस किसिमको स्थितिलाई हेर्न सक्दिनँ। तपाईँ रातभरि ओलिभियाको सम्झना गर्दै आँसु खसाल्नुहुन्छ र सारा दिन उसको गुणगान गाउने गर्नुहुन्छ। त्यस स्थितिमा न तपाईँ खाने सुर पाउनुहुन्छ न पिउने। आठै प्रहर उसकै याद, उसकै नाम जुन तपाईँले रटिरहनु भएको हुनुहुन्छ। त्यस बारेमा म तपाईँसँग सोध्छु, के ओलिभियाले चाहिँ तपाईँको यस कुराको परवाह गर्छिन्? सिसेरियो, तिमीलाई त्यो कुरा थाहा छैन, राजकुमारले तडपिँदै भने। भगवानले नारीको मन पत्थर जस्तै कठोर बनाइदिएका छन्। उनीहरूको छातीमा हाड मासुको सट्टा ढुङ्गा रहेको हुन्छ। उनीहरू कहिल्यै पनि पग्लिन जान्दैनन्। लोग्ने मानिसको मन मात्र नारीमाथि आफ्नो सबै थोक बलिदान गर्ने खालको हुन्छ। त्यसपछि पनि ऊ आफूलाई उनैको ऋणी ठानिरहेको हुन्छ। राजकुमारको कुरा सुनेर सिसेरियोको मनमा ठूलो दुःख लाग्यो। उनको रूप पुरुषको भए पनि वास्तवमा उनी नारी नै थिइन्। तर राजकुमारलाई थाहा थिएन कि राजकुमारप्रति उनको मनमा कति धेरै पवित्र कोमल भावनाहरू सलबलाइरहेका छन्, कति धेरै उनी उनलाई माया गर्छिन् भन्ने कुरा थाहा थिएन। बिउलाको मनको त्यस आन्दोलनलाई उनको ओठले पनि रोक्न सकेन। उनले एक्कासी एक दिन उनकै मुखबाट निकालिन्, राजकुमार, यदि म केटी भइदिएको भए तपाईँलाई नारीको तुलनामा पुरुषको प्रेम कति सानो हुन्छ भनेर बताइदिन सक्थेँ। नारीको प्रेमको बारेमा मलाई अनुभव छ, त्यसैले राजकुमार, उनको प्रेमलाई अपमान नगर्नुहोस्। सिसेरियो, के तिमी मलाई त्यसको प्रमाण दिन सक्छौ? राजकुमारले सोधे। अवश्य नै राजकुमार, समय आएपछि पक्कै पनि म तपाईँलाई त्यसको प्रमाण दिनेछु, सिसेरियोले दृढतापूर्वक भने। मेरा लागि त प्रत्यक्ष प्रमाण ओलिभिया हुन्। आशावादी भएर राजकुमारले भने, यदि तिमीले त्यस्तो प्रत्यक्ष प्रमाण दिलाउन सक्यौ भने मेरो प्यारो सिसेरियो, म त्यसको गुण जिन्दगीभर बिर्सने छैन। आजसम्म मैले कसैलाई पनि आफ्नो प्रेमका बारेमा कुरा खोलेको छैन। आज तिमीलाई नै बताउँछु, त्यो पनि यस उद्देश्यले कि म देखिरहेछु तिमीभित्र ओलिभियालाई मोहनी तान्न सक्ने अद्भुत शक्ति रहेको छ। मलाई विश्वास छ, यदि तिमी उनी कहाँ गएर मेरो पीडाले भरिएको प्रेमका बारेमा सुनाइदियौ भने उनको पत्थर जस्तो मन पनि निश्चित रूपमा महीन भएर पग्लिनेछ अनि तिमीले गरेको जिद्दी देखेर उनी इन्कार गर्न सक्दिनन्। यो मलाई पक्का विश्वास छ, त्यसैले तिमी त्यहाँ एकपटक गएर हेर। बिउलाका लागि त्यो एउटा दुःखदायी कुरा थियो। जसलाई उनी प्रेम गर्थिन् उनकै प्रेमको सन्देश लिएर उनी कुनै केटी कहाँ कसरी जान सक्थिन्? आफ्नो प्रेम अरू कसैलाई कसरी सुम्पिदिन सक्थिन्? किनकि उनी राजकुमारलाई मनभित्रबाट नै चाहन्थिन् र उनलाई जुनसुकै अवस्थामा उनी खुसी भएको देख्न चाहन्थिन्। त्यसैले उनी आफ्नो मुटुमा ढुङ्गा राखेर भए पनि राजकुमारको खुसीका लागि ओलिभिया कहाँ जान तयार भएर हिँडे। त्यहाँ पुगेर बिउलाले राजकुमारका दुःखले भरिएका प्रेमका कुराहरू पुरै वर्णन गरिदिइन्, जसलाई सुनेर ओलिभियाको मन पुरै भरिएर आयो। उनको मनमा प्रेम सलबलाउन थाल्यो, तर त्यो प्रेम राजकुमारका लागि होइन, बरु सिसेरियोप्रति नै थियो। उनको दृष्टिमा सिसेरियो एउटा यस्तो मानिस थिए जो सुन्दर पनि थिए र उनको बोलीमा अनौठो जादु थियो। उनको तिनै गुणले गर्दा ओलिभिया मोहित भएकी थिइन्, यहाँसम्म कि उनको आफ्नो भाइको दुःख समेत बिर्सेकी थिइन्। सिसेरियोले त्यस कुरालाई राम्ररी बुझिसकेका थिए। त्यसपछि पनि उनले ओलिभियाको मन राजकुमारप्रति बाँधिदिन सकिन्छ कि भनेर धेरै कोसिस गरे, तर उनी त्यसो गर्न सफल हुन सकिनन्। ओलिभियाले निकै शालीन भएर उनलाई भनिन्, आफ्नो मालिक कहाँ गएर मेरो तर्फबाट माफी मागेर भनिदिनु, म त्यस लायक छैन। उनले म जस्तो तुच्छ दुखीलाई किन यति धेरै मान सम्मान दिन चाहेका छन्? कृपया उनले मलाई त्यसो नगरी बिर्सने कोसिस गरून्। जब उनले अनेकौँ पल्ट कोसिस गर्दा पनि सफल हुन सकिनन् अनि उनी डराएर त्यहाँबाट फर्केर आइन्। ओलिभियालाई यस्तो महसुस भइरहेको थियो मानौ उनको छातीबाट मुटु निकालेर कसैले लगिरहेको छ। राति जब उनी सुतिन् अनि सपनामा पनि उनले सिसेरियोलाई नै देखिन्। जब उनी निन्द्राबाट बिउजिन् अनि फेरि पुरै रातभरि नै त्यो जादुले भरिएको मुस्कुराइरहेको अनुहारलाई उनी फेरि कहिले र कसरी देख्न पाउला भन्दै सोचिरहन थालिन्। बस त्यही चिन्तामा नै पुरै रात पनि बित्यो। त्यसपछि उज्यालो हुने बेलासम्म सिसेरियोसँग भेट्ने एउटा योजना उनको दिमागमा आयो। उनी सिसेरियोलाई एउटा चिठी लेख्न बसिन्। मेरो प्यारो अपरिचित साथी सिसेरियो, तिमी राजकुमारको बिहेको प्रस्ताव लिएर म कहाँ किन आयो? म त आफैमा हराइरहेको थिएँ, आफ्नै सुख दुःखसँग दिन बिताइरहेको थिएँ, तर अचानक तिमी आएर मेरो जिन्दगीमा हलचल मचाइदेऊ।
अनि जाने बेलामा मेरो सुख चैन सब थोक लिएर गयो। यसलाई म तिम्रो निष्ठुरता नठानु त अरू के ठानु? तिमीसँग बिताएका केही क्षणबाट नै मलाई आफूले आफूलाई बिरानो बनाइदिएको छ। यदि यस तुच्छ ओलिभियाका लागि तिम्रो मनमा अलिकति पनि सहानुभूति छ भने एक पटक आएर आफ्नो त्यो सुन्दर अनुहार मलाई देखाइदेऊ। म तिम्रो प्रतीक्षाका लागि आतुर रहेको छु। तिम्रै प्रतीक्षामा रहेकी तिम्रै ओलिभिया। चिठी लेखिसकेपछि उनले त्यसलाई धेरै पटक पढिन् र आफ्नो एकजना विश्वासिलो नोकरको हात मार्फत त्यसलाई सिसेरियो कहाँ पठाइदिइन्। चिठी पढिसकेपछि सिसेरियो उफ बिउलाले एकपटक खित्का छोडेर हाँसिन्, तर एकछिनमै उनको अनुहारमा दयाको भावना पलाएर आयो। उनलाई ओलिभियाप्रति दया लागेर आयो। कस्तो स्थिति भएको थियो होला ओलिभियाको। कहाँ एकजना पुरुषबाट टाढा भागिरहेकी थिइन् अनि कहाँ अब उनी पुरुषको प्रेमको भ्रममा एउटी नारीप्रति मरिहत्ते गरिरहेकी थिइन्। फेरि बिउला राजकुमारको बिहेको प्रस्तावको बहाना बनाएर भोलिपल्ट ओलिभियाको घरमा पुगिन् र उनीसँग आग्रह गरिन्, सिसेरियोको प्रेममा नफस्नुहोस्। तर ओलिभिया त प्रेमको पागल जस्तै बनि नै सकेकी थिइन्। उनले बिउलाको एउटा कुरा पनि मानिनन्। त्यसपछि बिउला उसै हार खाएर त्यहाँबाट फर्केर आइन्। अब बिउला ओलिभियाको ढोकासम्म आइपुगेकी थिइन्। जब बिउला ओलिभियाको ढोकासम्म आइपुगेकी थिइन् त्यति बेला एकजना जड्या उनीसँग आएर ठोकियो। ऊ पहिले त सम्हाल्यो, पछि त्यो जड्या व्यक्तिले बाटो छेकेर भन्यो, तिमी त्यही व्यक्ति हौ जो मेरो शत्रु राजकुमारको चिठी ल्याएर यहाँ दिन्छौ। के तिमीलाई थाहा छैन ओलिभिया मेरो मनकी रानी हुन् र म यो चाहन्न कि कुनै गैर पुरुषले ओलिभियालाई नजर समेत लगाउन सक्दैन। बदमास लफङ्गा कहीँको, तिमी मेरो ओलिभियालाई मबाट खोस्न चाहन्छौ? त्यसैले त म आज तिम्रो ज्यान समेत सिद्ध्याइदिन्छु। तिमीलाई सकिसकेपछि अनि म त्यो राजकुमारलाई हेरौँला। त्यो जड्या तरवार लिएर उनलाई झम्टिन थाल्यो। बिउला आत्तिइन्। उनले आफ्नो भेष पुरुषको जस्तो बनाइराखे तापनि उनको हिम्मत भने नारीकै मात्र थियो। उनी पुरुषको साहस कहाँबाट ल्याउन्? उनी आफ्नो पुरै नारीत्व लुकाएर चिच्याएर कराउन चाहन्थिन्। अनि त्यति नै बेला उनको दृष्टि गल्लीको मोडमा पर्न गयो, जहाँबाट एकजना मानिस उनी भएतिर आइरहेको थियो। बिउलालाई अप्ठ्यारोमा फसेको देखेर त्यो त्यहीँबाट चिच्याउँदै करायो, सेबेस्टियन, तिमी नडराऊ, म अहिले नै त्यसको सबै कुरा ठेगान लगाइदिन्छु। कैयौँ वर्षपछि कुनै अपरिचित व्यक्तिको मुखबाट आफ्नो भाइको नाम सुनेर बिउला छक्क परिन्। उनले त्यो व्यक्तिलाई चिन्ने कोसिस गरिन्। त्यति बेलासम्म जड्याले उनलाई लछार पछार गरिसकेको थियो। उनले खालि जड्याको तरवार मात्र खोसेर लिइन्, दुई चार मुक्का पनि दिइन्। उनी त्यसभन्दा पनि अझ अरू बढी भन्दै सुनाउँदै थिइन्। अनि त्यसपछि दुईजना सिपाहीहरू आइपुगेर आइपुग्न साथै उनीहरूले बिउलाको मद्दतका लागि त्यस जड्यासँग झगडा गर्न थाले र त्यसलाई पक्रेर उसको हातमा हतकडी लगाइदिए अनि उसलाई घचेर्दै थानातिर लैजान लागे। बिउला किङकर्तव्यविमूढ बनेर उभिरहिन्। उनलाई त्यसरी उभिरहेको देखेर उनको मद्दतका लागि आएको त्यो व्यक्तिले कराएर भन्यो, अरे सेबेस्टियन, मलाई सिपाहीहरूले पक्रेर लैजान लागिरहेका छन् र तँ चाहिँ चुपचाप मूर्ख जस्तै गरी हेरिरहेको छस्, स्वार्थी व्यक्ति। मैले त्यति बेला समुद्रमा तेरो ज्यान बचाएको थिएँ। त्यति बेला तँदेखि भगवान समेत रिसाएका थिए अनि आज त तेरो लागि यस जड्यासँग लडेको थिएँ अनि तँ चाहिँ मलाई यसरी नदेखे चाहिँ गर्दैछस्। ती कुराहरू सुनेपछि बिउला छक्क परिन्, मानौ उनको स्मृति फर्केर आयो। अब उनले के कुरो हो बुझ्न सकिरहेकी थिएनन्। त्यो मानिस को हुन सक्छ? उसको कुराबाट केही स्पष्ट हुन खोजिरहेको थियो भने उनलाई भाइ सेबेस्टियन नै ठानेर उनलाई सहायता गरेको छ। तर जब उसलाई होस आयो अनि ती सिपाहीहरूले उसलाई घिसार्दै लगिरहेका थिए। बिउलाले त्यो जड्या मानिसलाई यताउता खोजिन्, तर उसको त कुनै पनि अत्तोपत्तो थिएन। फेरि उनलाई अर्कोपल्ट डर लाग्यो, कतै फेरि दोहोऱ्याएर त त्यो जड्या आउँदैन। त्यसैले उनी छिटो छिटो दरबारतिर लागिन्। जब उनी उता गल्लीबाट बाहिर निस्केकी थिइन् अनि मोडिएको गल्लीको अर्को किनारबाट आइरहेको एकजना व्यक्ति देखियो। ती सेबेस्टियन थिए, बिउलाका सहोदर भाइ। त्यति बेलासम्म त्यस जड्या मानिसले पनि दुईजना गुन्डा लिएर आइपुग्यो। ऊ धेरै रिसाएको थियो। उसले सेबेस्टियनलाई बिउला ठानेर आफ्ना साथीहरूको आडमा उनलाई डर देखाउँदै धम्क्याएर भन्न थाल्यो, किन नालायक, तिमीले मलाई आफ्नो ती साथीहरूलाई लगाएर लात्ती र मुर्कीले पिटाएका थियौ, तर म तिमीलाई मजा चखाइदिन्छु। यति भनेर उसले तरवार निकालेर सेबेस्टियनमाथि आक्रमण गर्यो। तर सेबेस्टियन पनि कम साहसी थिएन। एकछिन पनि ढिला नगरी उनले आफ्नो पनि तरवार निकाले अनि उनले तिनैजनालाई पाठ सिकाइदिए। त्यसरी चोकमा लडाइँ झगडा भइरहेको आवाज सुनेर ओलिभिया पनि बाहिर आइन् र सेबेस्टियनलाई सिसेरियो ठानेर उनको प्रशंसा मात्र गरिनन्, बरु उनलाई आफ्नो घरभित्रै लिएर गइन्। सेबेस्टियन अहिलेसम्म पनि छक्क पर्दै थिए। उनले केही पनि बुझ्न सकिरहेका थिएनन्। उनी त यस नगरमा अपरिचित नै छन्, कसैलाई चिनेका समेत छैनन् भने त्यो जड्या को थियो जो उनीसँग लडिरहेको थियो? यी केटीले ममाथि किन सहानुभूति देखाइरहेकी छन्? आखिरमा चक्कर के हो? फेरि उनले सोच्न थाले, सायद हुनसक्छ ती केटी मसँग प्रेम गर्छिन्, ममाथि पहिलो नजरमै प्रेमासक्त भएकी छिन्। यही कुरा सोच्दै उनी ओलिभियाको साथमा त्यस्तै आत्मीयता उनले देखाइरहेकी थिइन्। उनको व्यवहारलाई देखेर ओलिभियालाई बडो अनौठो लागिरहेको थियो। सायद यस किसिमको परिवर्तन पनि भगवानकै वरदान हुनुपर्छ भन्ने ठानिरहेकी थिइन्। उनी सोचिरहेकी थिइन्, केही बेर अघिसम्म त सिसेरियो उनीसँग राम्ररी कुरा समेत गरिरहेका थिएनन्, तर अब अहिले कति राम्रोसँग प्रस्तुत भइरहेका छन्। उता जड्याले पुलिस स्टेसनमा आफ्नो बयान दियो, साहेब, मेरो नाम एन्टोनियो हो, म एकजना जहाजको कप्तान हुँ।
धेरै महिना अघि मैले एकजना समुद्रमा डुब्न लागिरहेको मानिसलाई बचाएको थिएँ। ऊ स्वस्थ नभएसम्म उसलाई मैले ठुलो सेवा गरेँ। दिन रात एकै मानी मैले उसलाई राम्रो बनाइदिएँ। उसका लागि मेरो धन पनि खर्च भयो। त्यही मानिसलाई आज कसैले कुटिरहेको थियो, जसलाई बचाउनका लागि म कोसिस गरिरहेको थिएँ। अनि त्यही कोसिस गर्दा गर्दै तपाईँहरूले मलाई पक्रेर ल्याई अपराधी ठान्नुभयो। उसको नाम सेबेस्टियन हो र म उसलाई आफ्नो साथी ठान्छु। तर तपाईँहरूले आफ्नै आँखाले देखिहाल्नुभयो ऊ कस्तो निष्ठुरी भएर निस्क्यो। देख्नुभयो, म माथि दुःख परिरहेको देखेर पनि ऊ कस्तो किसिमबाट अन्जान बनिरहेको थियो। म एउटा अपरिचित व्यक्ति र असजिलो परिस्थितिमा उसको मद्दत नै गर्न चाहन्थेँ। अब यहाँ तपाईँहरूकै इच्छाअनुसार मलाई सजाय दिनुहोस् या कैद गर्नुहोस्। सिपाहीहरूले उसलाई डर देखाई धम्काएर छोडिदिए। सेबेस्टियनमाथि उसलाई धेरै रिस उठिरहेको थियो। आफ्नो मनमा नै विचार गरे, चाहे उनलाई फाँसीको सजाय नै किन नहोस्, तर त्यस्तो जाली फटा साथीलाई त म पक्कै पनि पाठ सिकाएरै छाड्छु। त्यही सोचेर उनी जहाँबाट उनलाई पुलिसले पक्रेर लगेको थियो त्यहीँ पुगे। सिसेरियो त त्यहाँबाट यसरी भागेकी थिइन् कि उनले पछाडि फर्केर समेत हेरेकी थिइनन्। उता ओलिभिया सेबेस्टियनलाई खुब तारिफ गर्दै थिइन्। ओलिभियाका नोकर चाकर सबै उनलाई मान सम्मान र सेवा गर्न लागेका थिए। एन्टोनियो बिचरा उनकै खोजीमा थिए। उता जब सिसेरियो धेरै बेरसम्म महलमा पुगिनन् अनि राजकुमारलाई उनको चिन्ता पर्न थाल्यो। उनले खोज तलास गर्नका लागि उनी महलबाट बाहिर निस्के। उनी छिटो छिटो ओलिभियाको महलतिर गइरहेका थिए। त्यहाँ पुगेर उनले यस्तो दृश्य देखे, त्यसलाई देखेर उनी माथिदेखि तलसम्म पुरै ताते। उनले देखे ओढ्ने ओढेर सिसेरियो एउटा पलङमा पल्टिरहेका थिए र ओलिभिया स्वयं आफै उनलाई पङ्खा हम्किरहेकी थिइन्। उनले रिसको झोकमा सिसेरियोलाई राम्रो नराम्रो सबै भन्न थाले। नमक हराम, मैले तिमीलाई पुरा भरोसा राखी आफ्नो सेवक बनाएको थिएँ। तिमीमाथि विश्वास गरेर बिहेको प्रस्ताव लिएर यहाँ पठाएँ। उसले त मेरो सबै कुरा बिगारिदिएछ। उल्टो ऊ त यही पो चक्कर मार्दै रहेछ। तैँले मेरी ओलिभियालाई नै मबाट खोसिस्। के तैँले अन्नको एक एक दाना खान नपाएको दिन बिर्सिस्? अनि तँलाई मैले दया गरेर यहाँ जागिर दिएको होइन? मूर्ख, ती सबै कुरा बिर्सिएर ममाथि नै गद्दारी गरिरहेछस्। राजकुमार रिसाएको देखेर सेबेस्टियन पनि उठेर रिसले धारा किट्दै भने, त को होस् यतिका बेरसम्म यहाँ उभिएर नचाहिँदो कुरा गरिरहने? तँलाई त सभ्य तरिकाबाट बोल्न पनि आउँदो रहेनछ। कुन गधाले अन्नको दाना पनि पाउँदैन? त कहाँ गएको थिइस्? अनि को हो तेरो नोकर? तँलाई झुटो बोल्न अलिकति पनि लाज लाग्दैन? तँ जस्तै बेवकुफ एउटा जड्यासँग मेरो युद्ध भइसकेको छ। तैँले पनि मलाई लाग्छ जमेर नै रक्सी खाएको हुनुपर्छ, त्यसैले कुनै अर्को मानिसको गल्तीमा मलाई सिसेरियो भन्दैछस्। कान खोलेर सुन, मेरो नाम सेबेस्टियन हो र म आफ्नो साथीसँगै आजै यस सहरमा पहिलोपल्ट आएको हुँ। यी दुईजनाको झगडा यति चर्को स्वरमा भइरहेको थियो कि सडकमा घुमिरहेका एन्टोनियोले पनि सुने अनि सेबेस्टियनको स्वर सुनेर उनी पनि त्यहीँ आइपुगे। सेबेस्टियनलाई देख्दैमा उनले राजकुमारतिर हेर्दै भने, तपाईँ ठिक भन्दै हुनुहुन्छ महाराज, यो अवश्य पनि बेइमान छ। ऊ जाली फटाहा र झुटा हो। आज उसले मलाई पनि जेलमा पठाइदिएको थियो। त्यो त म त्यहाँबाट भाग्यले मात्र फर्केर आएको हुँ। उसले त मलाई पुरै दुश्मनी गरी देखाएको थियो। मैले एकपटक उसलाई समुद्रमा डुब्नबाट बचाएको थिएँ। जब त्यो मेरै हुन सकेन भने तपाईँको कसरी हुन सक्छ? त्यसलाई त कुकुरलाई टोकाइदिनुपर्छ। यति भनेर उनले सेबेस्टियनलाई समाते। राजकुमारले उनको कठालो समाते र दुवैले सेबेस्टियनलाई घचेट्न लागे। त्यसपछि उनी छक्क परे। एन्टोनियो र राजकुमार दुवैले देखे सिसेरियोको अनुहार मिल्ने व्यक्ति ढोकाभित्र आइरहेको छ। उसलाई देखेर उनीहरू छक्क परे। उस्तै एकजना व्यक्ति भित्र र एकजना बाहिर कसरी हुन सक्छ? बिचरी ओलिभिया पनि भित्रको मानिसलाई आफ्नो प्रेमी ठानौँ कि बाहिरकोलाई, उनी पनि छक्क परिरहेकी थिइन्। रूप, रङ, अनुहार, चालढाल, स्वभाव दुवैमा एउटै नै देखिरहेको थियो। तिलको दाना जति पनि फरक थिएन। बाहिरबाट आएको व्यक्ति पुरुष बिउला र यताभित्र उभिएको सेबेस्टियन। देख्नेहरू पनि उसै धोका खाइरहेका थिए। तर भाइ र दिदी त्यस रहस्यलाई राम्ररी जान्दथे र एक अर्काको खोजीमा उनीहरू यताउता गर्दै धेरै भट्किरहेका थिए। जब दिदी भाइले एक अर्कालाई देखे अनि त उनीहरूबीच खुसीको सिमाना रहेन। बिउला दौडिँदै आइन् र भाइलाई अँगालो हालिन्। उनका आँखाबाट आँसु झरिरहेका थिए। सेबेस्टियनको आँखामा पनि आँसु तल्पलाएका थिए। उनी पनि आफ्नी दिदीसँग टाँसिएर रुन थाले। एन्टोनियो, राजकुमार, ओलिभिया सबैजना नोकर चाकर त्यस दृश्यलाई छक्क परेर हेरिरहेका थिए। अनि बिउलाले रुँदै भनिन्, भाइ, आज तिमीलाई भेटेर त मलाई सबै भएभरका जहानको खुसी मैले पाएको छु। सेबेस्टियनले भने, मेरी प्यारी दिदी, तिमीलाई देखेर मलाई पनि एउटा नयाँ जीवन नै मिलेको छ। सेबेस्टियनको मुखबाट सिसेरियोलाई बहिनी शब्द प्रयोग गरेको सुनेर राजकुमार नराम्ररी चकित परे। उनले सोधे, त्यसो भए के सिसेरियो केटी मानिस हुन्? हो राजकुमार, सेबेस्टियनले भने। यी मेरी दिदी हुन्, उनको नाम बिउला हो। एउटा जहाज दुर्घटना भएको बेला हामी दिदीभाइ आपसमा बिछोडिएका थियौँ। मलाई एकजना राम्रो क्याप्टेनले आफ्नो जहाजमा राखेर बचाएका थिए। म र उनी आजै यस नगरमा आएका छौँ। हामी दुवैजना छुट्टा छुट्टै ठाउँमा गएर उनको खोजी गरिरहेका थियौँ। उनी कप्तान हुन्, अरू कोही होइनन्। ती एन्टोनियो नै हुन् जसले मलाई किन हो कुनी गलत ठानिरहेका छन्। नजिकै उभिएका एन्टोनियोले अघि बढ्दै भने, हो राजकुमार, मैले अब सबै कुरा बुझेँ। मैले कुन किसिमको भुल गरेछु। त्यसपछि सबैजनाले आआफ्ना छुट्टा छुट्टै कुराहरू सुनाएपछि उनीहरू सबैका शङ्काहरू भागे। बिहुलाले राजकुमारको अगाडि स्पष्ट कुरा बताइदिइन्। उनी तिनै राजकुमारसँग प्रेम गर्छिन्, त्यसैले उनी सेवक भएर जीवनभर नै उनको साथ रहन सक्छिन्, तर उनले आफूबाट टाढा नराखुन्। तर राजकुमारको इच्छा भने अरू नै केही थियो। उनले बिहुलाको हात बडो प्रेमका साथ बिस्तारै समाते, जुन बिहुलाको भविष्यका लागि एउटा ठूलो सन्तोषको कुरा थियो।